Hi everyone,
guys, सबैजनालाई स्वागत छ यहाँहरू सम्पूर्णलाई फेरि पनि हाम्रो ट्विन्स कपालको ब्लगमा।
फर्स्ट ब्लगमा स्वागत छ। देख्न सक्नुहुन्छ आज चाहिँ हामीलाई श्रावण लागेको छ होइन, नेल पोलिस लागेको छ।
हामीलाई होइन ल, मलाई मात्रै भन्नु न हामीलाई। ओ
अनि श्रावण लागेको छ, आयो हजुरहरूलाई पनि लागिसक्यो होइन। अब श्रावणको अन्तिमै आधी त पुगिसक्यो है।
कस्तो आदिहरू भर्खर 9-10 गते भयो, भर्खर स्टार्टिङ।
ए अनि लागिसक्यो, देख्न सक्नुहुन्छ हाम्रो दिदी पनि हरियो पहेँलो हुनु भएर आउनु भएको छ, आज माइती घर आउनु भएको छ।
साउन लागेछ होइन।
ए केही छैन, आउनुपर्छ। हामी पनि माइती जाउँ होला हौ काबे।
अनि माइती फेरि टाढा छ हाम्रो, के गर्नु,
के गर्नु र।
भएको नजिकै माइती भाइ छ, भाइ आइरहन्छ बेला बेलामा टुच्चा टुचाएर बनाएर खुवाउँछ होइन। आज पनि भाइ आएको छ अनि यस्तो खतरा स्पेसल डिस बनाएर खुवाउँछौँ आज दिदीहरूलाई भनेर चाहिँ भाइले बनाइराखेको छ। अब हामी चाहिँ खानालाई
हजुर
हजुरहरूको लागि एउटा खतरा सरप्राइज छ साथीहरू होइन।
के सरप्राइज
रातारात रातारात के भयो त यस्तो अचानक काहीँ रातारात के भयो त दिव्यालाई भनेर सोचौँला। रातारात कपाल लामो भइरहेछ, कहाँ राखौँ कहाँ राखौँ भइरहेछ। हेर्नु कपाल स्याहार्नै नसकिने कि कपाल स्याहार्नै नसकिने यति लामो भएर अचानक होइन।
रातारात लामो भयो के कसरी भयो?
असरी असरी गुटपुटाएर राख्थेँ नि त, जतिखेर पनि गुटपुटाएर राख्ने, अचानक लामो भएछ। म त आज चकित भएर उठ्छु त यसो हेर्छु त पुरै
छिटो गर्नु
एक फड्कै घुमाउन मिल्ने पो रहेछ त। ए प्रभु के भयो अचानक
ए फेरि त्यसरी देखाएन कि पुरै देख्छ।
कस्तो
तर दुःख गरेर लामो भएको नि, अनि नदेखाइ त के राख्नु त होइन गाइस।
अनि है जहिले डल्लो पार्टी जहिले डल्लो पार्टी होइन। अन्त हप्ता दिन जति त भयो डल्लो पारेँ, अब कपालमा कोर्दिनँ नि त खासै।
हप्ता दिन बिहान जन्मेदेखि भन्नु न त काठ जन्मेदेखि अहिलेसम्म डल्लो आज खोले होला कति लामो भएछ। म त काटेको हो हिजो अस्ति भयो, काटेको धेरै लामो मन पर्दैन मलाई।
ए प्रभु होइन। अनि अब सुत्केरीको टाइममा तोरीको तेलहरू लगाइन्छ नि त, अब ज्वानो लसुन के के पुर्याएर अनि त्यसरी पनि होला हुन त है।
कमाल हो
अनि डल्लो पारे पारे तर हप्ता दिनमै हलक्कै बढायो, तर धेरै टाइम लागेन के भयो, यति हेल्दी भइयो कि साथीहरू के गर्नु।
बकवास।
तालु भरि यस्तो ठोकिन्थ्यो नि त।
यस्तो बिरामी देखिरहेको छ मलाई त, यस्तो बिरामी देखिरहेको छु
सन्चो छैन नि त आज तँलाई, त्यही
साँच्चै हो।
अनि त्यही हो।
मलाई हिजो
म चाहिँ फेरि कहाँ दिव्य के गरे दिव्या सिस्टर भन्नु न प्लिज प्लिज के अरे लामो भयो भनेर हजुरहरू क्वेसन गर्नु होला होइन। त्योभन्दा पनि बडो अगाडि नै एन्सर दिइहाल्छु म चाहिँ होइन। त्यही हो, अब म चाहिँ शुद्ध तोरीको तेल गाउँबाट लिएर आएको प्योर तोरीको तेलमा चाहिँ लसुन जाने, प्याज जाने, अदुवा जाने, त्यसपछि
प्याज अदुवा लसुन बेसार सेसार नि हालिदियो भने हुन्छ।
बेसार खुर्सानी चाहिँ नहाल्नु होइन।
एउटा खोर्सानी झुवाइ पारिदियो बढ्यो भोलिबाट।
अनि लसुन हाल्नुहोस्, अनि के भन्छ त्यसलाई के अर्को के घिउ कुमारी पनि हालेर मजाले पकाएर अनि तपाईँले दिनकै कपाल लाउनु भयो भने चाहिँ कपाल यस्तै मेरो यस्तै हरबर लरबर लामो कपाल हुन्छ। यस्तै एक हेल्दी लामो कपाल चाहनुहुन्छ भने चाहिँ हजुरहरू चाहिँ प्लिज मैले भनेको रेसिपी चाहिँ फलो गर्नु होला होइन।
फलो नगर्नु होला।
त्यही हो दिदी, तपाईँलाई पनि चाहिएको त रेसिपी।
हजुर
दिदीलाई त लामो कपाल मनै
तर
तिम्रो
पर्दैन।
दिदी
आइडिया फलो गर्छु म पनि, अब सुनिसकेँ सबै।
हुन त दिदीको कपाल त अलरेडी लामो छ होइन,
ए बुहारीहरूले मलाई नभने क्या,
पहिला त लामो थियो, अहिले त झरिसक्यो नि त, त्यही भएर
अनि अलरेडी लामो छ दिदीको त, के गर्नु पर्दैन। त्यही हो साथीहरू।
पातलो छ क्या अहिले, मैले त बाक्लो बनाउनु परेछ क्या।
बाक्लो बनाउनु चाहिँ अदुवा चारेर लगाउनु भने बाक्लो।
अदुवा रस पुरै तालुमा भिजाएर राखेको हुन्छ हो त साथीहरू। अनि त्यही हो, अब अहिले चाहिँ मेरो बिस्तारै हाँस्छ बाबु सुतिरहेछ। यो तपाईँ डाङ डाङ डुङ गर्छ, बिर्सिन्छ कि याददाश्त जान्छ कि क्या जस्तो बेलामा। बिस्तारै गर्ने भन्छु, एकछिन बिस्तारै गर्छ, फेरि डाङ डाङ डुङ घरै उचाल्छ होइन, अनि उठिहाल्छ एकैछिनमा ऊ चाहिँ। के गर्नु, शान्त चाहिने।
त कसरी गोरो देखिरहेको छ फेरि
गोरिन्छु त हौ, के भन्ने कि यार।
फाउन्डेसन साउन्डेसन लगाएर हामी
दिदी यसो तपाईँले एउटा कुरा भन्छ भने बिर्साए बिर्सी गर्छ के भयो, मेरो नि याददाश्त गयो।
हजुर भन न, तिमीले अस्तिदेखि भन्न खोजिरहेको थियौ,
ए अँ दिदीलाई हो।
भनिरहेको थिएँ तिम्रो मैले कुरा बुझ्न चाहिरहेको थिएँ, भन आज चाहिँ कुरा सबै भन।
आऊ
अहिले चाहिँ कुरा खोला अस्तिदेखि भन्न चाहिरहेको थिएँ, अनि मैले नि बुझ्न के भन्न खोज्छ दिदीहरूले भन।
ओ यस्तै यस्तै आमाजुको खोजी भयो। अनि तपाईँले मैले हिजो मेसेज गरेँ भने त नि आउनु न हाम्रो घर भनेर।
म्यासेज त गरेर रहेछौ, म फेरि अहिले यहाँ आइपुगेँ कि
घरमै आएर कुरा गरौँला भनेको।
पनि छ सुजनको सामु चाहिँ नभनौँ, बच्चाहरूले फेरि सिक्छ यस्तो कुराहरू।
आई
बच्चाहरू गएर नभुलौँ होइन, किनभने बच्चाहरूलाई असर पर्छ नि त, दिमागको कमजोरी हुन्छ। दिदीसँग सानो कुरा गर्नु पऱ्यो होइन, किनभने अब जे कुरा पनि म हजुरहरूलाई सेयर गर्ने बानी नि त।
ऊ त्यहाँ।
अनि अब त्यही भएर दिदीलाई पनि भनौँ। ए दिदी यता आउनु न, कहाँ उहाँ छुट्टै बसिरहनु भयो।
भन नि त भन, के हो त्यस्तो कुराहरू तिमीले सेयर गर्न खोजिरहेको छौ अस्तिदेखि? खास कुरा चाहिँ के हो खासमा? अब यहाँ तिमीले किन बोलाएको
कहाँ मैले दिदीलाई बोलाएको कि आज अब घर आइसक्यो कुरा गर्नु पऱ्यो थियो कि मान्छे बिछोडा हुन लागिसक्यो अनि नभन्नु त।
त्यस्तो यहाँ भिडियोमा त अनलाइनमा
ए विगतमा के आजभोलि पुरै त्यो केटीसँग लागेर होइन। आज हिजो राति पनि आएको थिएन।
हो र ए त्यस्तो पो भन्नु थाल्यो। म भनिदिन्छु नि त एकचोटि। अब खासमा तिमीहरूको यो दुईजना बिचको कुरालाई त खासमा अब यो भिडियो सिडियोमा त ल्याउनु थियो, म एकचोटि भनिदिइहेर्छु, बुझ्छ होला। त्यस्तो खासमा पनि तिमीले अलिकति शङ्का पनि गरे होला, त्यस्तो त थिए खालको थिएन त त्यो।
शङ्का गऱ्यो भने दिदी त्यस्तै नै छ कि कापेर सोध्नु नि, कहिले घरै आउनुहुन्न।
भने आज त खै के भयो है, जतिखेर पनि घर राति कति 11, 12, 1 बजीतिर।
तर त्यस्तो खालको जस्तो लाग्यो त म भनिदिन्छु एकचोटि, के हो पारा यस्तो के हो भनेर त्यस्तो कुरा सुने त भनेर भनिदिन्छु, म भन्छु एकचोटि। टेन्सन नगर, यस्तै हो, केही हुँदैन, त्यस्तो मनमा लिनु पनि हुँदैन कि खास कुरा भन्दाखेरि टेन्सन नगर। तिमीले त्यही त अस्तिदेखि म्यासेज गरिरहेको छौ, के रहेछ के रहेछ कुरा भनेर जस्तो लाग्यो, फेरि भन्न पनि
होइन तर हाम्रो मम्मीहरू चाहिँ होइन, मम्मीहरू चाहिँ फेरि आफ्नो छोरालाई नसम्झाउनु कि हामीले भन्यो भने उल्टै रुँदै बस्ने कि। म त यो हामी चाहिँ पट्टै मन पर्दैन। अनि के भन्छ छोरालाई गाली गरेर कमसेकम बुहारीको सपोर्ट लिनु नि त नि, खोइ त अब मम्मीहरू पनि त्यस्तै हुनुहुन्छ।
त्यही भने अब अलिक बुझ्ने टाइपको हुनुहुन्न, बुढाबुढी हुनुभयो, पहिलाको जमानाको मान्छेहरू त्यस्तै टाइपको हुनुहुन्छ, दुःख मनाउनु नगर। म एकचोटि भन्छु भाइलाई, तर त्यस्तो कि भन्न पनि सक्दैन फेरि के रहेछ खास कुरा भनेर भन्न लागेको।
बड़ा हरामी हो।
राखे गर नि त, सानै त्यहाँ राखे गर, ल हस् हस् त्यो गर, अब टेन्सन नगर, त्यो सामान्य कुरा हो त्यो भन्ने कुरा।
सामान्य हुन्छ, तपाईँलाई चाहिँ सामान्य लाग्यो त्यो कुरा?
सामान्य त हो नि, अब त हामीले त्यस्तो अब छोरी मान्छे भइसकेपछि त्यस्तो शङ्का लाग्नु सामान्य कुरा हो, शङ्का गर्नु त हो कि, तर पनि त्यस्तो मनमा लिएर बस्नु हुँदैन क्या।
हामीले भन्नु तपाईँको आफ्नो भाइ भएर सामान्य कुरा भयो होला, अब के भन्नु।
हो, मलाई चाहिँ त्यस्तो लाग्यो होला, त्यही पनि पख म सम्झाउँछु एकचोटि भन्छु, टेन्सन नगर। त्यो तर यो अब छोरा मान्छेलाई अब फुल्ली विश्वास गर्नु नै हुँदैन, हुनु त हुँदैन, अब त्यही पनि धेरै फेरि डिटेलली फेरि केयर गर्न थाल्यो भने पनि फेरि हो नि त।
फेरि होइन मोबाइल पनि छुन नदिने कि, मोबाइल छुनै नदिने।
हो त्यस्तो भयो भने चाहिँ अलिकति डाउट गर्नुपर्छ लाग्छ।
हो मोबाइल छुनै दिँदैन अब 24 घन्टा बाहिर।
त्यही
आज पनि देखा कति हिजो राति नै आउनु भएको थियो नि, बिहान पनि खाना खानुभयो नि फेरि गयो।
तिमीहरू दुईजना बिचमा नपर्छ के हो सम्बन्धको बारेमा भनेर अब क्लियरली चाहिँ हुनुपर्छ।
जाऊ त मामालाई देखाऊ त, मामालाई देखाऊ त, मामा भनेर त, मामालाई आया भयो भनेर आऊ त, हो
त्यो भएन भने त फेरि खल्लो हुन्छ होइन।
मम्मीहरू पनि सम्झाउनु पर्छ नि छोरालाई, ओहो टाउकोमा टेकाइराख्ने, हामीले भन्यो भने पनि उल्टै अब हामीलाई कराउनुहुन्छ, के भन्नु के भन्ने आफ्नो छोराहरू।
टेन्सन नगर, तिमीहरू अब एकअर्कामा बुझ्ने काम गर्नुपर्छ। गर्नु चाहिँ तिमीलाई पनि उसको सम्बन्ध तिम्रो र उसको बारे त्यही हुनु हुँदैन क्या, दाग यति दाग पनि हुनु हुँदैन अरे क्या, त्यस्तो क्लियर हुनुपर्छ अरे क्या सम्बन्धमा, अनि मात्रै अर्थ हुन्छ।
चुप ए झर्को लाउँछ, आफ्नो झर्को लाइरहन्छ
अब म पनि बिहा गरिसकेर भोगिसकेको गरिसकेको मान्छे हो नि त, अब बुढाले त्यस्तो गर्यो भने दुःख त लाग्छ नै।
बच्चाले। हेर्नु न दिदी होइन, यति प्रेसर हाई भइरहेको हुन्छ, यिनीहरूले फेरि हँसाउँछ नि रुवाउँछ नि बच्चाले।
हो त्यही भने बच्चाहरू भनेको त्यही त हँसाउने पनि हो, रुवाउने पनि हो, मन शान्त गर्ने, अलिकति मनमा टेन्सन भएको छ भने बच्चाहरूको मुख हेरेर सान्त्वना हुन्छ, सन्तोक आउँछ, त्यही हो, त्यस्तै हो। अब म भनिदिन्छु भाइलाई एकचोटि, तर विकल्प सङ्कल्प नै त्यस्तो टाइपको जस्तो लाग्छ लाग्दैन मलाई चाहिँ। अब तिमीले भन्यौ त्यस्तो लागेको हो हामीलाई, तर एकदम बुझकी छ, मेरो भाइहरू जस्तो भगवान् कोही छैन जस्तो लाग्छ क्या मलाई चाहिँ त्यस्तो लाग्ने हो।
तपाईँहरू आफ्नो भाइ भएर लाग्दैन नि अब उनीहरूको।
त्यस्तो हुन्न है भाइ, अब म पनि एउटा छोरी मान्छे भएको हिसाबले
हामीलाई पनि त्यस्तै लाग्थ्यो, तर के गर्नु,
अब आफ्नो भाइ आफ्नो दाइ राम्रै लाग्छ नि दिदी, हट्टे पिचुक्क हान्छ त्यसरी हटेर यहाँ ठुलो मान्छे गएको ठाउँमा।
त्यस्तो लागेको हो। तर अलिकति बच्चा भइसकेपछि चाहिँ अलिकति त्यस्तो त्यस्तो फिल हुँदो रहेछ, मैले पनि भोगेको कुरा हो। तर त्यसलाई सामान्य लिनुपर्छ। अब म चाहिँ बच्चा ठुलो गरेर भोगिसकेको मान्छे, त्यसलाई सामान्य लियो, तिमीलाई चाहिँ सामान्य, त्यो पनि म एकचोटि भन्छु भाइलाई।
होइन मैले हिजो बेलुका त्यही कुरामा झगडा परेको, मम्मीले चाहिँ अनि त्यसरी छोडिदिनु छोडिदियो छोडिदिनु, केटा मान्छे कहिले काहीँ बाहिर बसिहाल्छ नि र के भन्नुभयो हो।
अस्ति के अरे म्यासेज गर्दाखेरि
म त
तर केयर चाहिँ गर्नुपर्छ, आफ्नो अधिकारभित्रको कुरा हो त्यो भन्ने कुरा पनि होइन। भित्रभित्रै अब न आफूले सानो कुरा नहुँदै पछि ठुलो कुरा भइसकेको हुनसक्छ, त्यही भएर सिरियसली चाहिँ लिनुपर्छ। ठिकै हो, तिमीले अलिकति उ गर्नु पनि, केयर गर्नु पनि राम्रै कुरा हो। त्यो माया के जहाँ केयर छ त त्यहाँ माया हुन्छ।
अस्ति झन् कत्रो ठुलो झगडा परेको छ, तपाईँले भनेको छैन, मैले भनेको।
छैन भनेको छैन तिमीले भन्नु भएन, भन्नुहुन्न क्या आमाको त्यस्तो, मम्मी त त्यस्तो भन्नु नै हुन्न क्या, केही कुराहरू गर्नु नै हुन्न, भन्नु नै हुन्न।
मम्मीहरूले भन्नु भएन केही नै।
आफ्नो छोराको बेइज्जत हुन्छ भनेर केही सुनाउँदैन नि।
भन्नु नै भएन।
मैले के भन्छ एउटा केटीको फोन आएको आएकै आएको कि है, अनि मैले जतिखेर मैले उठाउनु खोज्छु त्यो फेरि केटीले काट्छ कि।
त्यस्तो भएपछि झन् शङ्का हुन्छ नि होइन?
अस्ति फोन होइन छोडेर जानु भएको रहेछ। अनि मैले कतिचोटि फोन आयो कि कसको फोन रहेछ, म प्रायः फेरि गाउँको फोन कहिले पनि रिसिभ गर्दिनँ कि, जसले फोन गरे पनि। अब उसको साथीहरूको साथीभाइ को को हुनसक्छ, किन बेकारमा अर्काको फोन रिसिभ गर्ने भन्ने जस्तो लाग्छ। अनि त्यो भएको गरिनँ। अनि अब अर्जेन्टै होला नि भनेर कल रिसिभ गरेको त एउटा केटी बोलाएर चाहिँ, अनि उहाँलाई उहाँ हुनुहुन्न अरे क्या, म त को उहाँ भनेर सोधेँ पनि है, के भयो चाहिँ क्या।
के भन्यो त्यो?
अनि उहाँ हुनुहुन्न अरे, अनि म त को उहाँ भनेर भने, अनि विकल्पजी हुनुहुन्न भनेर सोध्नुभयो। अनि त्यसरी को हो र तपाईँ भनेको चट्टै फोन काटिदियो। झन् यस्तो रिस उठिहाल्यो म त। फेरि कल ट्राई पनि गरेँ कि मरे फोन उठाइन हौ।
कति त कुरा अब हरेक कुरा काम पनि हुन्छ हुन त, तर क्लियरली भयो भने चाहिँ त्यो के कामको लागि कल गरेको हो होइन?
होइन त्यो केटीले पनि कस्तो शङ्का गर्ने जस्तो बाध्य बनाएको थियो मलाई।
हो, बाध्य त्यस्तो शङ्का गर्नुपर्ने दृष्टिकोण पनि हुन्छ क्या। अब हरेक कुरामा शङ्का गर्नुपर्ने, अब के के कुरामा क्लियरली भन्यो के कामको लागि कल गरेको हो होइन? बिहा गरिसकेपछि तर त्यस्तो त्यस्तोहरूमा चाहिँ सतर्क चाहिँ रहनुपर्छ। अब कस्तो कस्तो काण्डहरू के काण्डहरू आइलागेको छ, ल भइरहेछ, त्यही कारणले गर्दाखेरि अब छोरा मान्छेहरू बाहिर हिँडिराखेको हुन्छन्, कता कता के के भइरहेछ, सतर्क पनि गराउनु पर्ने त्यो राम्रो कुरा हो।
त्यो त हो कि। अनि कहिले आधा रातमा आउनुहुन्छ है, कहिले त 9-10 बज्छ, सधैँ एकै दिन हुँदैन नि त दिदी। अनि अब कहिले मान्छेहरू कस्तो कस्तो हुन्छन्, अब कति मान्छेहरूले के के रिसिभ गर्ने मान्छेहरू पनि कति छन्।
हो हो, त्यो पनि हुनसक्छ।
अनि त्यो भएको कहिले घरमा टाइममा आउनु, अब त बच्चा छ बुढी छ भनेर भन्यो, कहिले सुन्दैन।
टेन्सन नगर, टेन्सन नगर, त्यो कुरामा चाहिँ म एकचोटि भाइलाई भन्छु।
कति धेरै प्रेसर हुन्छ हामीलाई पनि बच्चा हेर्दा हेर्दा है।
पहिला पहिला उसले काव्याले पनि सुरु सुरुमा अब बाबु कायो जन्मिँदाखेरि त्यस्तै त्यस्तै भनेको थियो है, त्यस्तै त्यस्तै फिल गरेको थियो, तर अहिले त्यस्तो छैन। सुरु सुरुमा यस्तो चाहिँ त्यस्तो हुन्छ क्या। उसले अब तिमी घरमा बस्यो नि त बच्चा स्याहारेर बसेर अलिकति बुढालाई टाइम दिने पनि पाउन, बुढीले बुढालाई टाइम दिने, अलिकति त्यो चाहिँ फिल चाहिँ हुन्छ, तर पछि त्यो कुरा सबै भोग्दै जान्छ। मलाई पनि सानोमा बच्चा हुँदाखेरि त्यस्तै फिल भएको थियो, बाँकी हो नि यस्तो भए जस्तो लागेको थियो। अहिले त नर्मली आफू भोगिसक्यो गरिसक्यो भने नर्मली लाग्छ।
के भन्नु र, पागल हुन म त।
टेन्सन नगर, त्यही कुरा हो भने चाहिँ टेन्सन नगर, तर अलिकति केयर चाहिँ हुनुपर्छ हुन चाहिँ, टेन्सन नगर, बिस्तारै सल्भ हुन्छ त्यस्तो कुराहरू।
होइन म त अब यस्तो छैन भनेर
अब उसले नि बुझ्छ, फिल गर्दै जान्छ। त्यस्तै हो भने सिरियसली लिनुपर्ने केही छैन त्यसमा।
बस।
त पुरै मान्छे ढोका लगाइ फोनमा बोल्नुपर्छ त।
त्यस्तो हो भने चाहिँ अलिकति डाउट हुन्छ त्यो भने चाहिँ।
अन्त मम्मीहरूलाई पनि भन्छु है, मम्मीहरू चाहिँ वास्तै गर्नुहुन्न कि केही कुरा पनि।
मम्मीहरूलाई त अब खास गरेर अब छोरा सही छ त्यस्तो छैन भन्ने जस्तो फिल हुन्छ, त्यस्तोमा पर्नु पनि भएको छैन। त्यही भएर अलिकति म चाहिँ भन्छु तिमीहरूलाई सतर्क चाहिँ रहनुपर्छ।
होइन मैले भनेपछि त बुझ्नुपर्छ नि त मम्मीहरूले पनि, उनीहरू फेरि आफ्नै छोरा पुरै आफ्नै छोरालाई मात्रै सपोर्ट गर्ने, हामीले भने त केही सुन्दै नसुन्ने, मम्मीहरू पनि एकहोरो हुनुहुन्छ हौ।
होइन, मम्मीहरूसँगको कुरा नगर, तिमीहरू अब एकै ठाउँ भइसकेपछि कहिलेकाहीँ त्यस्तो त हुन्छ होला हुन त, तर पनि त्यो कुरा मेन कुरा अब त्यसको समाधान हुन्छ।
कहिले त अब हामीले भने सुन्नु पऱ्यो नि त, अब बिहे भइसकेपछि
अब तिमीले त्यस्तो उहाँ परिसकेको रहेछौ, म मेन कुरा त एकचोटि सम्झाइदिन्छु।
होइन मम्मीहरूलाई पनि सम्झाइदिनु, मम्मीहरू त हामीले भने पनि सुन्नुहुन्न।
मम्मीहरूलाई नि मैले कति भइसक्यो भेटेकै छैन, गरेको छैन, म अर्कै कामतिर बिजी भएर अब एकचोटि भेटेर भन्छु यस्तो यस्तो अरे ठिकै हो, उनीहरूले केयर गर्नु पनि उनीहरूको अधिकारको कुरा हो भनिदिन्छु। अब पछि कुनै पनि कुरालाई सुरुमै सतर्क भएको हुनु, पछि गर्नुभन्दा पहिला सुरुमै सतर्क भएको राम्रो हो। त्यही भएर म भनिदिन्छु, मेन कुरा चाहिँ मै भनिदिन्छु।
त्यही रातभरि सुत्नै सक्दैन, त्यो माथि गर्मी हुन्छ त्यस्तै, बच्चाले दुःख दिन्छ त्यस्तै, यसो टाइममा आइदिए पनि हुन्थ्यो, बच्चा हेर्दै पनि हुन्थ्यो भने अँ छैन।
होइन, त्यस्तो अलिकति फिल हुन्छ तिमीलाई हुन्छ, तर त्यो सबै कुरा समाधान सल्भ हुँदै जान्छ बिस्तारै। मैले पनि भोगेको कुरा हो,
don't worry, tension नलि भन्छ, खालि टेन्सन लिएर बस्ने बाबा।
टेन्सन नलिएर चाहिँ के गर्नु त हौ।
यस्तै हो, के गर्नु अब केटा मान्छेलाई के भन्नु के गर्नु।
बिस्तारै सल्भ हुँदै जान्छ त्यो कुराहरू।
टाउको दुखेर है रातभरि सुत्न नसकेर
चिसो लाग्यो होला हौ, मलाई अस्ति त्यस्तो धेरै चिसो लागेर रोगाले भएर बल्ल ठिक भइरहेछ। यो सिजन चेन्ज हुने बेलामा कस्तो गाह्रो भयो क्या मलाई एकचोटि अब त्यस्तो भएर हिजोदेखि मात्रै बल्ल सन्चो भएको। ल दिव्या, त्यही कुरा हो भने चाहिँ तिमी टेन्सन नगर, don't worry. त्यही कुरामा हो भने चाहिँ म त खिनी भएछ, किन भन्दैन, भन्न खोज्छ उसले भन्दैन, के रहेछ खास कारण?
खै के भन्नु र होइन। अब फेरि म्यासेज उफ विगत बादल कस्तो छ भने आफ्नो मोबाइल आफ्नो उसको फेसबुकको पासवर्ड चाहिँ पुरै के भन्छ आफू सेभ के भन्छ मतलब आफू मात्रै सिग्नल चलाउँछ, मेरो त उसको मोबाइलमा पनि छ नि, कोहीसँग केही बोल्नै हुँदैन, पुरै सब खोताएर हेर्न भ्याउँछ फेरि।
ए त्यस्तो।
कुछ भी।
अनि म चाहिँ किन के भएछ त्यस्तो के भएछ कि भनेको फेरि भन्दैनौ। त्यही कुरा हो भने चाहिँ टेन्सन नगर, त्यो कुरा अलिकति फिल त हुन्छ।
ए अर्को कुरा पनि भनौँ मलाई थिएँ साँच्चै मेरो विकल्पले मेरो औँठी नै गायब गरिदियो।
कापी साँच्ची म त नि भन्छु नि बिर्सेछु। बिगायो कि त्यो औँठी
केटीलाई त दिए होइन कति कोहीसँग त।
अस्ति त्यो बर्थडेमा दिएको थियो नि, त्यहाँ बर्थडेमा दिएको औँठी कि त्यो औँठी नै छैन हौ।
ए
विक्रममा बिहान सोधेको रिप्लाई नै छैन।
ल है ल ल, त्यहाँ चाहिँ अलिकति गएको तिमी सब हरेक कुरामा
हो भने म त होइन दिदी, साँच्ची भने म औँठी नै छैन हौ। यो कुरा त साँच्ची त हो, भरे मम्मी बुवा सबै राखेर कुरा हुन्छ भएन यस्तो सधैँभर कसरी सहेर बस्नु त हौ।
ल है ल ल है ल, यस्तो गर्दै गर, त्यस्तो गर्दै तिमीलाई दिएको औँठी पनि त्यस्तो गर्नुहुन्छ त। अब हरेक अर्को शङ्का लाग्ने विषय त्यसमा पनि हुन्छ नि त होइन, कि हरेक कुरामा अलिअलि अलिअलि शङ्का शङ्का थपिँदै थपिँदै जान्छ नि, हो नै कि क्या हो भन्ने जस्तोमा जान्छ जानु चाहिँ।
औँठी नै छैन, म त तैँले कहाँ राखिदिस् र कि राखिदिस् सुन हो लुकाइस् कि भनेर।
अबे म चाहिँ किन राख्ने हो फेरि, के होस् कि पित्तलको होस् कि चाँदीको होस् कि खोइ के भने
हिराको कि डायमन्ड होइन, अरूको औँठी त होइन होला, उसले नै त्यस्तो केही उसले पनि त्यस्तो केही गरे हो कि
होइन म त यहाँनिर नलुकाइ कि भनेर
म चाहिँ किन लुकाउनु भए
तिमीले राखेको ठाउँ बिर्स्यो कि।
खै
बिर्सिन्छु होला त भगवान्। दिदीको कुरा सुनेर
के थाहा, बच्चा भयो त दिमागले काम गर्दैन नि त होइन दिदी, बिर्सिन्छ नि त बेला
त्यो पनि हुनसक्छ। म त कति कुराहरू एक ठाउँमा राखेको सामान अर्को ठाउँमा खोजिराखेको हुन्छु, त्यही भएर।
बिर्सेको छैन म, त्यो त्यही डब्बामा राखेको, तेरो र मेरो औँठी सँगै राखेको, मेरो छैन तेरो मात्रै छ कि।
अनि उसलाई सोधेन एकचोटि विकल्प।
बिगाउन सोधेँ मलाई के त तिम्रो सामानमा थाहा हुन्छ रे ल, त्यसै जङ्गिरहेको त्यो बेहोरा देखाउँछ हौ। छ्या
तर त्यस्तो त नगर्नुपर्ने है, आफूलाई चाहिँ आफ्नै मान्छे छ है त्यो जस्तो लाग्ने लाग्न चाहिँ, तर भन
तपाईँलाई आफ्नो भाइ भएर
कति ठिक छ मेरो भाइहरू जस्तो भगवान् त त्यस्तो छ भनेको हुन्छ। तर मान्छेलाई आफ्नो व्यथालाई त के थाहा भने जस्तो होइन होला नि, तिमीहरूलाई तिमीहरूको बुढाको बारे तिमीहरूलाई थाहा होला होइन, त्यस्तो लाग्ला लाग्न चाहिँ, तर त्यस्तो छ जस्तो लाग्दैन। मेन कुरा म एकचोटि सम्झाइदिन्छु उसलाई, त्यस्तो कुरामा उ नगर।
पहिला त त्यसो थिएन है, आजभोलि त हो यति पारा देखाउँछ कि म त कहाँ जानु जस्तो भइसक्यो। माइती जाउँ भने पनि माइती टाढा छ है, एक्लै बच्चा लिएर कहाँ जानु।
अहिले तिम्रो अवस्था नै त्यस्तै भएको भएर कि घरमै बसिरहेछौ, दिमाग खेलिरहेछ, हरेक कुरा सोच्ने बेला छ, त्यही भएर सोचेको हो। अब नसोच धेरै टाइम छैन, बच्चाहरू अलिकति दिनदिनै बच्चा हुर्किँदै गएपछि त्यस्तो कुरा सबै कुरा सल्भ हुन्छ, बाहिर हिँड्छौ यता उता घुम्छौ अनि फ्रेस हुँदै जान्छ। अहिले तिमीहरू घरमा बसेको भएर त्यस्तो भएको क्या, तिमीहरूलाई त्यस्तो फिल भएको, फिलिङ्स मात्रै त्यस्तो लागेको हो।
ए अब के भन्नु म त दिक्क दिक्क भइसक्यो।
नहोला है भन्न पनि सकिँदैन। अब त्यसमा चाहिँ अब मान्छेको कति त्यस्तो त्यस्तो घटनाहरू भइरहेछ होइन, अब पहिला जस्तो
होइन अब यसको औँठी छ, मेरो औँठी पनि छैन र भूत।
के गर्नु रे भाइ, के गर्नु म के गर्नु।
म त ओके गाइस, म तपाईँहरूलाई पनि होइन, म विकल्प आएपछि मेरो औँठी कहाँ छ भनेर म भन्छु होइन। मेरो औँठी पनि छैन है। म त आजभोलि यस्तो डिप्रेसन हुन लागिसक्यो कि के गर्नु है, कहाँ गएर बस्नु कहाँ गएर मर्नु जस्तो भइसक्यो।
नहो, त्यस्तो नभन, त्यस्तो नबना पनि, यो कुरालाई नर्मली ल्याउ। झन् झन् ठुलो सानोबाट ठुलो अलिकति बढाउँदै बढाउँदै गयो भने झन् ठुलो हुँदै जान्छ होइन। यस्तो सानो कुरा मेन कुरा तिमीले अब यो भिडियोमा पनि नभने यस्तो कुराहरू होइन, यो भनेको तिमीहरू दुईजना बिचको कुरा हो, नर्मली सानो कुरा हो, यो त सानो कुरा हो।
ए बाबा तपाईँहरूले चाहिँ जे पनि सानै लाग्छ भनेर।
यसलाई तिमीले झन् यसो गर्यो ठुलो यसो गर्यो भने झन् तिमीलाई झन् झन् ए हो त है, हो त है भन्नुहुन्छ भनेर अरू त्यस्तो लाग्छ, नभए चाहिँ नर्मली जस्तो लाग्छ होइन। म पनि अब बिहा गरेर यस्तो गरेर
अन्त तपाईँ आफ्नै दिदी भएर होला आफ्नै भाइको सपोर्ट लिनुहुन्छ, अब के भन्नु।
त्यस्तो लागेको, सपोर्ट लिएको होइन कि म चाहिँ अब बिहा गरेर भोगिसकेको मान्छे भएको भएर एकचोटि हुन पनि सक्ला कि भाइ त्यस्तो गलत वेमा पो गइसक्यो कि भनेर एकचोटि सम्झाउँछु पनि। तर पनि तिमीहरू चाहिँ ढुक्क हो, त्यस्तो धेरै सोच्नु पनि हुँदैन कि, ठिक्क ठिक्क सोच, त्यति धेरै धेरै गहिराइमा गयो भने झन् झन् होइन क्या, शङ्काले लङ्का खान्छ भने जत्तिकै हो कि। त्यो नगर, अब त्यति कुरालाई नर्मली लियो। उनीहरू अब बाहिर अफिसियल रूपमा जब गर्ने गर्ने हिँड्ने त्यस्तो जस्तो फिल भएको, अब अफिसियल कामले पनि हुनसक्छ, तर अलिकति गहिराइमा धेरै कुरामा धेरै गाह्रो हुन थाल्यो, धेरै अब कल बिजीहरू त्यस्तो त्यस्तो आफूभन्दा बाहेक हुँदाखेरि त्यस्तो हुन थाल्यो भने चाहिँ शङ्का गर्नु स्वाभाविक हो। तर तिमीहरूलाई त्यस्तो फिल भएको पनि छ, पहिला जस्तो अब बच्चालाई टाइम दिनु परेछ, बुढालाई टाइम दिन पाइएको छैन, बुढाले आफूलाई टाइम दिएको छैन, त्यस्तो फिल त हुन्छ नि।
Te llamo para que
बाउलाई
Y me llama el cocinero.
दिदी प्र्याङ्क गरे बिचरा दिदी त पुरै सिरियस हुनु।
म चाहिँ मक्खै परेर बसेर किन हाँस्छ भन्छु नि, भगवान्।
चूतिया बनाया तुमको।
होइन आज दिदीले पनि प्र्याङ्क गरिदियो भने म त हाँस उठेर सक्दै सक्दिनँ।
अनि साँच्चै त्यही त अस्तिदेखि म्यासेज गरिराखेको हुन्छ, प्र्याङ्क गरेको रहेछ, मैले साँच्चै नै होला कि किन त्यस्तो भन्छ, त्यस्तो त नहुनु पर्ने त भन्छु।
ए सरी गाइस, होइन म खतरा प्र्याङ्क गर्छु भने मलाई नि हाँस उठ्यो कि दिदी मजाले बोलिरहनु भएको सुनेर है।
होइन, म त साँच्ची नै हो कि क्या हो, त्यस्तो हुन्छन् कति मान्छेहरू त्यस्तो भइरहेको छन् हो कि क्या हो भन्छ। फेरि मरिमरि फेरि हाँस्छु, बेला बेलामा हाँसेको पनि हुन्छ, फेरि बेला बेलामा अगाडि अगाडि हाँसिरहेको छु, पिर परेको मान्छे त यस्तो नहुनु पर्ने भन्छु।
ए गाह्रो छ हौ सोझो मान्छेहरूलाई के गर्नु।
सोझो मान्छे होइन, तिमीहरू एकदम चलाक बाटी मान्छे।
नानु
म त हो र हो क्या, उनीहरूले मलाई प्र्याङ्क गर्नलाई बोलाएको रहेछ। म चाहिँ सोचेको थिएँ साँच्ची नै क्या, किन म्यासेज गरिरहेछ, सिरियस कुरो नै हो कि किन रहेछ भन्ने सोचिरहेको।
त नानीहरू
के भन्नु, तर त्यस्तो छैन मेरो भाइहरू,
ए ओके साथीहरू, पुरा विश्वास छ तपाईँलाई?
विश्वास छ तिमीहरू त्यति ढुक्क हो कि मैले चाहिँ त्यस्तो सोचेको छुइनँ कि, त्यस्तो सोचेको छैन, भन्न सकिन्न। दिन दशा मान्छेको मुड भन्ने कुरा कतिखेर के हुन्छ भन्ने कुरा थाहा हुन्न, त्यही भएर अब भन्न नै सकिन्न मान्छे के कस्तो।
मान्छेको कतिखेर दिमाग चेन्ज हुन्छ।
अहिले चाहिँ ठिक छ अहिलेसम्म चाहिँ। म त भाइहरूलाई, मेरो भाइहरूलाई त्यस्तो छ भन्दिनँ कि।
गाइड देख्न सक्नुहुन्छ होइन। त्यो सब उहाँहरू अब हामीसँग भन्दा पनि उहाँहरूसँग धेरै टाइम बिताउनु भएको हो नि त, बच्चैदेखि अब ठुलो हुन्जेलसम्म कति खेलाउनु भएको हुर्काउनु भएको उहाँहरूलाई थाहा हुन्छ नि त।
हो नि, मैले खेलाएको हुर्काएको मेरो भाइ त्यस्तो टाइपको छैन कि, तर एकदम ठिक छ मेरो भाइहरू। म चाहिँ खुसी छु, तिमीहरूको जिन्दगी तिमीहरूको राम्रो अहिलेसम्म राम्रो छ, त्यसमै खुसी छौँ, गरेर खाएको छौ, मिलेको छौ, त्यो नै।
गाइज हाम्रो घरको कुकुर चाहिँ लास्टै धेरै भुकिरहेको छैन, यहाँ दिदी बोल्नु भएको साउन्ड पनि आएकै छैन है, कति भुक्या हो बाबा।
गाइज होइन, अब म चाहिँ बिचमा के भन्नु के भन्नु भएर म चाहिँ चुप लगाएर बसेँ होइन। सो हाम्रो
तिमी त सस्पेन्डमा होला नि, किन दाइ पनि यस्तो हुनुभयो भनेर सस्पेन्ड भइरहेको थियो होला।
होइन साँच्ची भन्नुपर्दा आजको प्लानिङ चाहिँ काव्या पनि सामेल छैन, किनभने काव्यालाई पनि थाहा थिएन।
एक्कासी दिदीले गरे होइन त, म चाहिँ एकदम सक भइरहेको थिएँ, के भनिरहेको थियो भनेर।
अनि
म पनि सब किन यस्तो भनेर भने जस्तो लागेको थियो, तर उसले प्र्याङ्क गरेको रहेछ। मैले चाहिँ सिरियसली नै लिइरहेको थिएँ भनेर किन यस्तो भाइ त्यस्तो त थिएन त भने जस्तो
होइन मैले दिदीलाई नै दिदी यतै आउनु खोइ कता काम छ भन्दै हुनुहुन्थ्यो, अनि यता आउनु न तपाईँसँग कुरा छ भनेर मैले म्यासेज गरेको थिएँ दिदीलाई।
भनेको थियो। त्यही त
अनि त्यसपछि दिदी पनि ठ्याक्कै आउनुभयो कि अब ल हो जा सुरु भनेर चाहिँ काव्यलाई पनि भन्छु भने भन्नै पाइनँ, ठ्याक्कै दिदी आइसक्नु भएको थियो नि त। दिदीलाई अनि के सल्लाह गरेर भन्छु भनेको भन्नै पाइनँ। ल जे भयो नि राम्रै भयो, ठिकै भयो होइन।
राम्रै भयो, राम्रै हो होइन। त्यो भन्ने कुरा त छुट्टै कुरा छ कि तिमीले प्र्याङ्क गरेर त्यो भने एउटा रमाइलोको पार्ट हो होइन, पार्ट हो। तर मैले चाहिँ सिरियस नै लिइसकेको थिएँ, अब ला कसरी भाइलाई स्टार्ट, अब यस्तो त सुनेको छैन, भन्नु त भन्नु पर्ला, फेरि कसरी फेरि बुहारीहरूले यस्तो कुरा गरेछ भन्ला, फेरि भाइ पनि मलाई कसरी स्टार्टिङ गरेँ भनेर चाहिँ सोचिरहेको थिएँ क्या। मेरो दिमाग चाहिँ घुमिरहेको थियो, के गरेँ भन्ने, भन्नु त भन्छु, तर म पनि एउटा छोरी मान्छे हो, बुहारीहरूलाई त्यस्तो भएको पिर परेको रहेछ, म भन्छु त्यो कुरा त अब मैले पनि बुझेको छु भन्ने चाहिँ सोचिरहेको थिएँ। तर साँच्चीकै भन्नुपर्दा यो त झुट रहेछ।
ल साथीहरू हाम्रो के भन्छ दिदी पनि होइन साथी जस्तै हुनुहुन्छ क्या, जे होस् हामी चाहिँ अब सबै कुराहरू घर आइसकेको कुराहरू सबै कुराहरू चाहिँ सेयर गर्छौँ क्या हामी पनि दिदीसँग।
अनि सेयर गर्छ उसले,
अनि दिदीको पनि सबै कुराहरू हामीलाई भन्नुहुन्छ होइन। यही त हो नि, के भन्छ एकअर्कामा कुराहरू सेयर गऱ्यो भने पो झन् नजिक भइन्छ, बुझिन्छ नि त।
नजिक भइन्छ
अनि त्यो भएको भएर चाहिँ है, अनि अब हामी चाहिँ यसरी नै मिल्छौँ, बोल्छौँ, सबै कुरा सुनाउँछौँ होइन दिदी।
हो नि, खुसी लाग्छ मेरो बुहारीहरूले यस्तो माया गर्छन् मलाई।
अनि अब
मेरो भाइहरूले यति राम्रो राम्रो बुहारीहरू पाएको छन्, मेरो बुहारीहरूले पनि यति राम्रो मजा मजाको भाइ बुहारीहरू भाइहरू बुढा पाएको छ। खुसी लाग्छ तिमीहरू मिलेर बसेको हो नि।
होइन होला,
मेरो भाइहरू पनि राम्रो छ छैन त, तिमीहरूको चाहिँ देख्दैन भने तिमीहरू पनि भाग्यमानी, भाइहरू पनि भाग्यमानी हो कि, म त त्यही लाग्छ, हो कि होइन भन त?
भाइहरू भाग्यमानी कि बुहारीहरू भाग्यमानी भनिदिनु पर्यो। भाइहरू चाहिँ भाग्यमानी हुनु पर्यो।
दुवैजना चारैजना भाग्यमानी हो कि।
दिदी हातमा
ए बिचरा
बुढीले बुढो पाउनु हुने खालको बुढो पाउनु र त्यो भाग्य हो, बुढाको नि भाग्य, बुढीको बराबर हो कि।
हो नि
एकअर्कामा त देखेनौ कति मिडियामा एकअर्काको कुरै एकअर्कामा कुरै मिल्दैन कि। तिमीहरूको त जे होस् कुरा त मिल्छ नि होइन, तिमीहरूको भावना मिल्छ, कुरा मिल्छ हो
हाम्रो पनि कुरा मिलेन हौ आज।
बच्चा भएदेखि त कुरै मिल्दैन दिदी, बच्चा भएदेखि त कुरै मिल्दैन।
र होइन? कहिलेकाहीँ व्यवहारमा हुन्छ, त्यो छुट्टै कुरा हो, तर जे होस् अहिलेसम्म मिलिरहेछ। सानोतिनो कुरा त परिहाल्छ, केही कुरा होइन।
आज ठ्याक्क ठुकुम परिरहन्छ हौ हाम्रो।
कति कुरा मिल्छ तिमीहरूको, म देख्छु कुरा मिलेको
फेरि प्लान गर्नु लाग्छ।
ए त्यही नै हो, अब जस रमाइलो भइरहेछ होइन।
कुरा मिल्छ तिमीहरूको, मिलिरहेछ।
अब आज चाहिँ त्यो पशुपतिमा के लागिरहेको नि त, भागवत गीता कि के
कुटी हो अस्ति तर उ थियो है।
भगवत गीता के हो त्यही जानुभएको छ हाम्रो मम्मी बुवा चाहिँ। आज तपाईँहरूले भ्लगमा देख्नु भएको छैन होइन, किन नदेखाउनु भएको भनेर कमेन्ट गरिरहनु भएको थियो।
मैले त धेरै भइसक्यो मम्मीहरूसँग भेट नभएको, भेट चाहिँ भइरहेको हुँदैन रहेछ।
दिदीले पनि भेट गर्नै पाउनु भएको छैन। अनि ए दिदी, तपाईँलाई एउटा कोसेली छ हौ साँच्चै। गाइस, दिदीलाई चाहिँ आज कोसेली दिएर पठाउँछु होइन।
के कोसेली हौ? त्यसको पनि प्लान सरप्राइजै गर्न पठायो।
जहिले खाली हात के पठाउनु, माइती आउनु भएको छ होइन, अब खाली हात पठाउनु मिल्दैन है।
के छ त हौ त्यस्तो?
त्यो भएको भएर चाहिँ दिदीलाई आज कोसेली पठाउनु जाँदैछु। गाइजहरू हेर्नु होला। सक्नुहुन्छ, यो चाहिँ गाउँबाट लिएर आएको च्याख्ला हो होइन, हामी नखाने खानु।
तिमीहरू नखाने? ठिक छ नि त।
यो चाहिँ मुलाको अचार हो, हामीले बनाएको होइन, दुई बटा थियो।
यो च्याख्ला गाउँबाट आएको प्योर च्याख्ला तामा।
आमा कति धेरै कोसेली।
तामा गाउँबाट पठाइदिएको, हामीले चाहिँ अब चिसो लगाएर नखाने भयो नि।
यो चाहिँ के हो?
अनि त्यसमा चाहिँ ऊ छ के अरे, के भन्छ यसलाई,
के हो यो पनि? यो के भन्छ दिदी?
के हो साथी?
तपाईँहरू अचार खाइरहनुहुन्छ नि, हो यो हाल्नु न, टेस्टी हुन्छ कि।
आमा खट्टी मिठी तित्री, तित्री कति मिठो मनपर्छ मलाई त, कस्तो मिठो हुन्छ।
त मनपर्छ
तर उताबाट लागेको बेलामा
यो। अनि तल चाहिँ ऊ छ हौ, के भन्छ, ए गहुँ पनि छ हौ, गाउँबाट लिएर आएको गहुँ अस्ति काकीले पठाइदिनु भएको, हामी नखाने।
गहुँ।
अनि अब यो तपाईँ नै लानु, तपाईँहरू खाइरहनु हुन्छ नि, तपाईँहरू च्याख्ला पनि खाइरहनुहुन्छ होइन।
खान्छौँ नि हामी। म कति मनपर्छ बेला बेला मिक्स गरेर खाने हो नि त यो।
ए अस्ति हामीले गाउँबाट लिएर आएको थियौँ, यो पनि
सेलरोटी पनि बनाउने भाँडो भाँडो।
ओ यो यहीँ हो, यो हाम्रै हो यो।
अनि अस्ति पनि लिएर आयो हामीले
दिव्या
ए अँ दियान्सु नुहाएर मैले
ए हो हो,
बिर्सेर बसेर भएको।
ला कापे।
कोसेली त कति धेरै, म धेरैमा आएको भएर कोसेली नत्र भने बेला बेलामा
भात
अँ
आएर लगिरहन्थेँ, अहिले त धेरै कोसेली भेला भइरहेछ।
कापे आलुस पनि छ ऊ आऊ, आलुस ऊ आऊ झोलामा।
कहाँ के हो
आलुस अब अलिकति आलुस पनि छ।
आमा मैले
यो चाहिँ? यो पनि हाम्रो गाउँबाटै आएको हो गाई होइन।
अँ
त
हाम्रो चाहिँ यतिकै बसिरहेको दिदीहरूले चाहिँ छोपहरू हालेर खानुहुन्छ अरे, त्यही भएर चाहिँ दिदीहरूलाई पठाइदिनु लागिरहेको छौँ।
आलुसको छोप पनि हुन्छ र है, हामीले खायो नि, अलिकति ट्राई गर्नु पर्ला है।
हुन्छ त, एकदम राम्रो हो क्या आलस,
है
खानु राम्रो त राम्रो, तर कसरी खाने हो?
छोपो हालेर खानु लगाएर
मम्मीले पखाली ओरी राख्नु भएको थियो, राख्नु
जस्तो तिल त्यस्तै तरिकाले बनाउने हो कि।
अँ मम्मीले पखाली राख्नु भएको के गर्नु पर्नु तिल त्यो छोप अलिकति राख,
थोरै चाहिँ राख्नु होला।
तिमीहरू राख न, तिमीहरू राख, बनाएर खाने क्या कहिलेकाहीँ।
अलिकति राख।
आमा यति धेरै कोसेली रेडी गरेर बसेपछि एउटा सरप्राइज कोसेली छ भन्दै थियो, एउटा होइन कति धेरै रहेछ, कति भयो नि त है म नआएको, त्यही भएर तिमीहरू नत्र हामी बेला बेलामा के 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 तिमीहरूले पठाइदिइरहन्छौ।
अँ दिदी आउनु होला र पठाइदिउँला भनेर राख्ने। अँ थुप्रै भयो नि त।
नजिक माइत हुनुको फाइदा पनि, माइती हुनुको फाइदा पनि यो रहेछ।
अँ नजिक हुनुको फाइदा के हो तितली होला,
एकदम तित्री पनि अलिक खासै राम्रो गर्दैन कि, त्यस्तो गाँस त्यो बेलामा खानुहुन्न।
अलिकति राख्यौँ, अलिकति हाल्यौँ।
त्यति लानु त अचार बनाइरहनु।
कोसेली त कति धेरै।
अहिले फेरि सबलाई चिसो लाग्यो नि त, त्यो भएर।
मनपर्छ मलाई तामा, के गर्नु अब एक दुई वर्ष त नखाने,
अब तामा तिमीले खास नखाने हो, एक वर्ष जति नखाने तिमीले, अब एक वर्ष
एक दुई वर्ष।
अँ मैले पनि खानु हुँदैन रहेछ।
जति अब प्रेग्नेन्ट भएको बेलामा नखाने हो कि तामा।
अँ अनि अब
कसैले त फेरि खानु भन्दा रहेछ नि, तर मैले चाहिँ खाएको क्या। मलाई चाहिँ स्पेसल एकजना घरको मास्टरपट्टि घरको एउटा दिदी हुनुहुन्थ्यो, तिमीले स्पेसल त आलु तामा बनाएर खुवाउँछु भनेर मजाले खुवाएको कि मलाई चाहिँ। तर त्यस्तो मलाई त्यस्तो केही भएन है, अलिक डेन्जर हुन्छ भनेर भन्दैछ, तर मैले त धेरै खाएको क्या तामा खाएको। खाना चाहिँ कस्तो खान मन लाग्थ्यो।
खानु त सब थोक खाइरहेको रहेछ नि।
तर एकदमै मन लाग्यो भने चाहिँ खानु रे भन्छ कि थोरै भए पनि।
मन लागेको कुरा चाहिँ खान मन छ भने खाऊ न त, पर्दैन भने घरमा नि होला नि हो।
अमिलो, एकदम अमिलो।
उता गाउँबाट आएको राम्रो रहेछ खाइला फेरि है।
कापे बाबु उठाएको छु त बाबु।
यो यसमा धेरै अमिलो नहाल्नु नि, अमिलो छ लास्टमा।
अँ
मलाई नि आलु तामा मनपर्छ, आलु बोडी तामा, मकै बोडी राख्ने, मकै बोडी तामा मिठो हुन्छ पकाएर सिटी हालेर खानु।
आलु तामा थोरै बोडी है। अँ यसरी अब माइती आउनु भएको छ, खाली हात पठाउनु नमिल्ने बदालाई म
रिसाएर मलाई त चिनेर नमानेर
रिसाएर मुख फुलाएर बस्छु।
उठ्यो उठ्यो उठ्यो, हाँसिदिन्छ हाँसिदिन्छ।
सानी
आमा ओइ यो बट्टै लैजानु, तिमीहरूलाई काम लाग्छ होला नि त यहाँ।
अँ लानु बट्टा।
लाग्नु बट्टाको
ए बट्टा धेरै भएर यहाँ फालिदिनु लगाइरहेको थिएँ, होस् फेरि दिदीहरूलाई काम लाग्छ भनेर।